It's me Rijan बजाइ दाइ, सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु होइन। अनि आज चाहिँ म पुरै हिजो बेलुकै मेलमा गएर वहीँ बसेर अनि आज मर्निङमै क्या बिहान बिहानै गुड मर्निङ अनि भन्दा भन्दै गुड मर्निङ भन्ने याद आयो होइन, भन्नुपर्छ होइन गुड मर्निङ सबैजनालाई गुड मर्निङ होइन। अनि अहिले चाहिँ म घर फर्किरहेको छु। अनि घर फर्किँदा फर्किँदा यस्तो सोच आयो कि अब मैले क्यामेरा निकालेर भिडियो बनाउनुपर्छ, किनकि भिडियो नहालेको थुप्रो दिन भयो भनेर। अनि याद आइहाल्यो। अनि मैले के सोचेँ भन्दाखेरि प्लाक्क मोबाइल निकालेर फ्याट्टै क्यामेरा अन गरेर तेर्सिहालेँ होइन। अनि बोल्दैछु। अनि के भन्ने के भन्ने चाहिँ मलाई भइरहेको छ क्या। अनि म आज तपाईँहरूलाई म हाम्रो स्कुलको अनि एकदम नमुना नमुना भन्दा पनि स्कुल नगएको पनि थुप्रै भयो होइन। स्कुल नगएको पनि अस्ति तिजको दिनबाट नगएको होइन, आज आइतबार भयो क्या हो, तिजको दिनबाट नगएको। स्कुल पनि के जाने जाने यार, सबै केटाकेटीहरू मात्रै छ होइन। केटाकेटी मतलब त्यो बोयफ्रेन्ड गर्लफ्रेन्डहरू मात्रै छ। अनि आफू त दुकुल ठ्याङ एक्लै हिँडिदिनु पर्ने हुन्छ। अनि केटाहरू चाहिँ के गर्छ भन्दाखेरि एकछिन केटाहरूसित हिँड्छ, अनि जब सर हुँदैन अनि ठ्याक्कै लिएर हिँडिहाल्छ क्या। अनि कुनै कुनै घन्टीमा त होइन, अनि जुन स्वास्थ्य घन्टीमा चाहिँ सरहरूले लाइक खेलाउँछ नि त, अनि त्यहाँनिर चाहिँ केटाहरू के भन्छ, खेल्ने बेला चाहिँ सबलाई सरलाई कन्भिन्स गर्छ होइन। अनि खेल्ने होइन भन्दा खेल्ने भनाउँछ होइन। अनि सबजनाले खेल्ने भन्छ। अनि सट्ट खेल्न जाने बेला चाहिँ त्यो फिल्डमा चाहिँ केटाहरू को को पुग्छ भने त्यो सिङ्गल सिङ्गल केटाहरू मात्रै पुग्छ क्या। त्यो मिङ्गल केटाहरू चाहिँ एक एकवटा टिपेर हिँडिदिन्छ क्या किन। अनि खेल्ने बेला चाहिँ सिङ्गल सिङ्गल केटाहरू ल्याप्राका पुगिरहेको हुन्छ। अनि खेलेर पसिन पसिन फर्केर आउनुपर्छ। अनि कोही लिप टु लिप दिन खोजिरहेको हुन्छ अनि यति यति रिस उठ्छ नि मा। अनि त्यस्तो छ होइन स्कुलमा चाहिँ केटाहरू त कस्तो छ भने चाहिँ। अनि फ्रेन्डहरू पनि होइन, सर एकदम सरहरू पढाइरहेको छ होइन। अनि टक्क एउटाले कोट्याउँछ, अनि ए यार उसले किन बोलायो भनेर रिक्स लिएर टक्क पछाडि बिस्तारै फर्किनुपर्छ, हट्न झ्याक्ने त्यसलाई हेर्न दियो भन्छ कि। त्यस्तो खालको केटाहरू छ हाम्रो स्कुलमा। यो भाइहरूको क्लासमा पनि होला है त्यस्तो त्यस्तो
छैन।
झ्याक्ने झ्याक्ने केटाहरू छ, एकदम नमुना नमुना छ यार हाम्रो स्कुलमा त। स्कुल भइरहेछ लिप टु लिप दिनु खोजिरहेको हुन्छ क्या। एउटा त्यो बिल्डिङमा एउटा स्कुलको चाहिँ माथि एउटा हुन्छ नि सानो रुम, त्यो भरा त्यो यस्तो पानी आउनको लागि छोप्ने अनि डडमहरू राख्न बनाएको एउटा सानो रुम हुन्छ नि, त्यसलाई नै हाम्रो त त्यो स्कुलको डेटिङ रुम भनेर लेखिदिएको छ क्या, बवाल बनाइदिएको छ त्यहीँनिर। मान्छेको त्यो डबल भएको ठाउँबाट सिट लाने पुरै बेडै बनाइदिएछ क्या खाट जस्तो। त्यस्तो छ हाम्रो स्कुल। अझै तपाईँलाई म भन्दैछु, यहाँनिर फोन पक्रिँदा पक्रिँदा हात गल्यो क्या। अनि तपाईँहरूले सोच्नुभयो होला यो चुतिया कति त्यो स्कुलको बारेमा भन्छ भनेर होइन। तर आज म अझै तपाईँहरूलाई स्कुलको बारेमा भन्ने छैन, योभन्दा कति एक से एक नमुना छन् क्या हाम्रो स्कुलमा। अनि त अब हामी चाहिँ तपाईँहरूले सोच्नुभयो होला यो झ्याक्नेहरू किन मेल गरेर धान थान चामल चाहिँ नलिकन उसले फ्याङ्ला जस्तो फ्याल्टा फ्याल्टा आयो कुकुरहरू भनेर होला होइन। कुकुरहरू चाहिँ भनि नहाल्नु होइन। अनि हाम्रो चाहिँ त्यहाँनिर के भएको थियो भन्दाखेरि अनि मेल बिग्रेको छ अरे क्या, अब बिहानै बिहान झारिदिन्छ अरे। अनि त्यही भएर हामीले चाहिँ चामल नलिकन आउनु पर्ने भयो होइन। अनि घर चाहिँ वहाँनिर छ क्या, त्यो हाम्रो घर। अनि त्यहाँबाट चाहिँ हामी हिजो बेलुका आएको थियौँ, दिदीको घर हो नि त। अनि बस्न पनि फरक परेन नि त, अनि बस्यो होइन, सुत्यो। अनि टक्क उठ्यो, अनि मेल बिग्रेछ, अनि लफङ्गा जस्तो के हिँड्यो। अनि अहिले आइरहेको छौँ हामी। अनि माछाले के भयो त्यो यस्तो रुख छ नि यस्तो झ्याममा उठेको, त्यो अलिक ठुलो हो, त्यही हो। त्यहाँ चाहिँ छ दिदीको घर होइन। अनि स्कुलको बारेमा भन्ने थियो होइन, तपाईँहरूको स्कुलमा चाहिँ के हुन्छ होला भन्दाखेरि केटाहरूको एकदम धेरै फाइट पर्दो होला होइन। हाम्रो पनि पहिला पहिलाको ब्याचहरूको दाइको चाहिँ होइन बेस्ट फ्रेन्डकै दुई तिनपल्ट हप्तामै दुईपल्ट लाप्पा पर्थ्यो क्या होइन, म त फाइट पर्थ्यो। अनि अहिले चाहिँ झन् भनेपछि त दुश्मनहरूलाई त कति कुट्थ्यो होला होइन दाइहरूले। अहिले चाहिँ यस्तो हुन्छ क्या, हाम्रो क्लासको हाम्रो स्कुलकै भनौँ न होइन, केटाहरू फाइट खेल्दैन, केटाहरू फाइट खेल्दैन होइन। केटीहरू ओइ दिदी यार जाउँ न आएछ हाम्रो ग्याङमा सामेल हुँदैन, उहाँ हामीलाई कुट्नलाई अर्को ग्याङ रेडी छ अरे क्या भन्छ होइन। अनि जुन फाइट पनि पर्छ नि, जब यस्तो एक टिम पुल पारीबाट आउँछ नि, एक टिम पुलवारीबाट आउँछ, अनि खेल्छ क्या यस्तो। मजाले खोलाघारी झरिसकेका छौँ के। लाइक अब यहाँबाट हामी जानु पऱ्यो भने अप्ठ्यारो छ बाटो, यहाँ यस्तो छ होइन। अनि सो अनि मैले अहिलेसम्म एउटा चाहिँ खतरनाक भोगेको कुरा भन्छु होइन, जुन बोयफ्रेन्ड गर्लफ्रेन्ड हुँदाखेरि थियो, अनि म अहिले चाहिँ त्यहाँनिर फसेर भोगेको कुरा भन्छु होइन।
हामी चाहिँ अनि एउटा फ्रेन्ड छ क्या होइन, अनि हामी चाहिँ एक दिन अनि चटपटे खानु जाऊँ क्या। चटपटे खानलाई एकदम दामी चटपटे बनाउँथ्यो एक ठाउँमा होइन, अलिक त्यो चाहिँ टाढै थियो होइन। अनि हामी गयौँ गयौँ गयौँ, अनि उसको जिएफलाई चाहिँ उसले होइन अगाडि नै टक्क सेटिङ सेटिङ मिलाएर अनि अगाडि नै पर्खी, अनि हामी म आउँछु भनेर राखेको रहेछ है। अनि हामी यहाँबाट गयौँ गयौँ गयौँ, अनि बाटोमा जस्ट भेट्यो क्या। अनि साथी र म चाहिँ गइरहेको थियौँ, अनि गर्लफ्रेन्ड त्यहीँनिर उसको गर्लफ्रेन्ड भेट्यो होइन। अनि उनीहरू गफ गर्न थाल्यो, अनि म चाहिँ हल्का अगाडिबाट हिँडेँ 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 होइन। अनि बिस्तारै हिँडेँ क्या, पाइला चाल्दै लन्ठ्याङ लन्ठ्याङ। अनि तिनीहरू झन् यति बिस्तारै हिँड्यो कि यता हल्लिन्छ, दायाँ हल्लिन्छ, बायाँ हल्लिन्छ। अनि म यसलाई भेट्दै भेटेन, अनि म पनि त्यही हिँडाइमा पछाडि नफर्किकन हिँडेको हिँडेकै गरेँ होइन। अनि जब म चटपटे पसलमा पुगेर फर्किन्छु नि त्यति बेला चाहिँ मैले फेरि डोब पनि बोकेको थिएन क्या। अनि चटपटे पसलमा गएर पछाडि फर्किन्छु यार, अनि केटाहरू त छैन ल। अनि म सक भएँ क्या। अनि अब त्यता आउँदै सिसाउ घारी थियो, अब हल्का डेरिङ बस्यो होला भनेर अनि म चाहिँ कति 15-20 मिनट जति वेट गरेँ होला होइन। त्यति बेलै माठ ठ्याच्ने त्यो आकाश पनि यस्तो खुल्ला थियो नि होइन। आकाश खुल्ला भएपछि के हुन्छ, त्यो घाम आउँछ। अनि घामले यो कपाल फेरि मैले त्यति बेला भर्खर ठुटे बनाएर गएको थिएँ क्या त्यही दिन। अनि त्यही दिन ठुटे बनाएर जाँदा चाहिँ यति पोल्यो नि घामले नाम, अनि म फायर भइसकेको थिएँ। पानीमा जाँदा त अर्कै कहाँ स्वर्गमा आए जस्तो फिल भएको थियो क्या खोला तर्दा त। अनि चट्ट अनि गयौँ आयो होइन। अनि कति चाहिँ पर्ख्यो होला र तिमीले मलाई 5 मिनट पर्ख्यौ अझै अझ त्यो भन्छ दाहिने हातले सुताइदिउँ जस्तो लागिरहेको थियो देब्रेपट्टिबाट होइन। अनि चटपटे सटपटे खायौँ अनि फर्क्यौँ। अनि म मात्रै कति पातर पातर बोल्नु होइन, भाइ चाहिँ पछाडि के भन्छ त्यसलाई, कुमारकङ्ग कि के भन्छ, के भन्छ त्यसलाई, ए यस्तरी बिर्सेपछि रिस उठ्छ क्या, कुम्भकर्ण हो, कुम्भकर्ण जस्तो चुपचाप भएर हिँडेछ होइन। भाइलाई पनि अलिकति बोल्ने मौका दिनुपर्ने हुन्छ मैले, किनकि सबैजनालाई बोल्ने बानीको विकास वृद्धि गराउनु पर्ने हुन्छ। कसै न कसैलाई त फाइदा होस् न होइन, मैले भिडियो बनाएकोले हजुरहरूलाई त फाइदा भइरहेछ, हजुरहरूलाई दामी मनोरञ्जन दिइरहेको छु आयो होइन। अनि अब भाइलाई चाहिँ बोल्न दिन्छु म अलिकति। जस्ट त्यो चाहिँ हाम्रो काँक्राको बोट होइन, काँक्रा चाहिँ कसले चिप हानिदिइसकेको छ, अलिक बाटोमा छ नि त, अनि कसले खाइदिन्छ भन्ने थाहा हुँदैन। अनि भाइले अब भाइलाई बोल भनेको बोलेन नि त, अनि भाइले चाहिँ मलाई एउटा कहानी एक्सप्लेन गरेको छ, अनि त्यो कहानी चाहिँ मैले तपाईँहरूलाई भन्नुपर्ने नै हुन्छ होइन। अनि ल सुरु गर्छु होइन। अनि भाइको एउटा के भयो, भाइको एउटा साथी छ अरे होइन। अनि त्यसको चाहिँ एउटा केटीलाई असाध्यै मन पराउँछ अरे क्या, जस्ट वान साइडेड हो अरे, के हो त्यहाँ, जस्ट त्यसको वान साइडेड हो अरे होइन। अनि के भन्छ भने अनि त्यो केटीले चाहिँ त्यसलाई 0.1 पनि लाइक गर्दैन अरे क्या। अनि त्यसले चाहिँ एकदम लाइक गर्छ अरे त्यसलाई। अनि त्यो साथीहरूलाई चाहिँ के भन्छ अरे भन्दाखेरि टक्क चक्लेटहरू किनेर ल्याउँछ अरे। अनि चक्लेटहरू किनेर ल्याएर चाहिँ अनि सबैलाई बाँडिन्छ अरे क्या, एक एकवटा ट्याप ट्याप ट्याप। अनि के भन्छ भने अनि त्यसलाई भाउजू भन् भाउजू भन् भनेर सबलाई लाउँछ अरे क्या चक्लेटमा, एउटा चक्लेटमा। त्यस्तो त्यस्तो पनि हुन्छ होइन। अनि अहिले चाहिँ म अब घर पुगेर भिडियो गर्नुपर्ने हुन्छ, किनकि भिडियो लामो भइसकेको छ। तपाईँहरूलाई कहानी त अझै धेरै सुनाउनु बाँकी नै छ मैले होइन। अनि चाहिँ हाम्रो खेतको कुलो चाहिँ यही हो होइन। अनि कहिले चाहिँ बिहान बिहान टालेर लगाइसकेको छ, लाइक हजुरबा आउनुभयो होला। अनि मासतिर चाहिँ घाँस काटिराख्ने मान्छे, मैले के हो भनेको थिएँ नि त, बाँदर जस्तो लागेको थियो, होइन रहेछ, मान्छे रहेछन्। अनि त्यही हो, मिलबाट धान पनि लिएर चामल पनि लिएर आएन, नेक्स्टपल्ट चाहिँ किन्न ल्याएको भनेर क्वेसन हिँडिन्छ होइन। अनि टकटक भनिन्छ। अनि अझै तपाईँहरूलाई कहानी त सुनाउनु बाँकी नै छ, अलि मासतिर पुगेर सिकाउँछु। Hey guys, this is the next day होइन। अनि आज चाहिँ हामी हिजो कामै काम कामै कामले भ्याएन होइन भिडियो एडिटिङ इन्डिङ गर्नलाई। अनि आज चाहिँ म भिडियो एडिटिङ गर्दैछु होइन। I hope हजुरलाई भिडियो मन पऱ्यो, भिडियो मन पऱ्यो भने लाइक, सब्सक्राइब, सेयर, कमेन्ट गरिदिनु होला। हस्त नमस्ते, जय नेपाल।